विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस संक्रमणबाट बच्न सरकारले लकडाउनको घोषणा गरेको करिब 2 हप्ता पुग्नै लाग्यो। लकडाउन थप गर्ने सरकारी तयारी रहेको पनि बुझिन आएको छ। यसबीचमा नेपालमा कोरोना संक्रमितको संख्या 6 पुगिसकेको छ। नेपालमा कोरोना संक्रमणको त्रास अझै जारी छ। यस्तो अवस्थामा सरकारले लकडाउन गरेको छ, तर लकडाउनको प्रभाव विभिन्न क्षेत्रमा देखिन थालेको छ। खासगरी बिहान कमाएर बेलुकी खाने मजदुर वर्गमा यसले गम्भीर असर पुर्याएको छ। साथसाथै छोटो समयको तयारीमै गरिएको लकडाउनले जनजीवनमा पनि प्रत्यक्ष असर पुगिरहेको छ। यद्यपि अपवाद बाहेक जनताले कोरोनाको संक्रमणबाट बच्न सरकारले गरेको लकडाउनको पूर्णतः पालना नै गरिरहेका छन्। यसबीचमा सरकारले दैनिक जसो निर्णयहरू गर्दै आएको छ, तर निर्णय कार्यान्वयन र प्रभावकारितामा भने सफलता हासिल गर्न सकेको छैन। अस्पतालमा सामान्य ज्वरोको बिरामी उपचारमा जाँदा पनि डाक्टरहरू डराउनु पर्ने अवस्था अझै छ, किनभने सुरक्षा उपकरण र आवश्यक मेडिकल सामग्रीहरू अझै उपलब्ध हुन सकेको छैन। यसले गर्दा सरकारका मन्त्रीहरू अथवा सम्बन्धित निकाय जति खटेको देखिए पनि परिणाम देखिने गरी काम हुन सकेको छैन। स्वास्थ्य सामग्री खरिद छिटो गर्नुपर्ने र उपचार प्रक्रियालाई सहज बनाउन सरकार चुकेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियार बताउनुहुन्छ। सीमा नाकामा अलपत्र परेका नेपालीलाई नेपाल भित्राएर राख्न नसक्नु पनि सरकारको असक्षमता भएको उहाँको भनाइ छ।
नेपाल र भारतको बोर्डरमा सयौं नेपालीहरू अहिले पनि अलपत्र परेको अवस्थाका समाचारहरू आइरहेका छन्। त्यति मात्रै होइन, अत्यन्तै जोखिमपूर्ण ढङ्गबाट नेपालको पश्चिमी सिमानाको महाकाली नदीमा बाट मान्छेहरू नदी पार गरेर नेपाल प्रवेश गरेको अवस्था छ। यस्ता विविध घटनामा यो सरकारको जो गतिविधि हो, जुन खालको पहल कदमी गर्नु पर्थ्यो त्यो हुन नसकिरहेको अत्यन्तै दुःखद घटनाहरू अहिले हामीले सुनेका छौँ। उपचारका जुन विधिलाई व्यवहारिक बनाउनु पर्ने कुरा अथवा उपचारलाई समयानुकूल बनाउनु पर्ने सन्दर्भमा जुन खालका सामग्रीहरू जो खरिद गर्ने प्रक्रिया हो, यो खरिद गर्ने जुन सामग्री खरिद गर्ने प्रक्रियामा पनि ढिला सृष्टि भएका कुरा अत्यन्तै जनताले प्रश्न गरिरहेका छन् र हामीले प्रश्न गर्न बाध्य भएका छौँ।
सरकारले श्रमिक वर्गलाई राहत घोषणा पनि गरेको छ। वितरण हुन पनि सुरु भइसक्यो, तर राहत वितरणमा पनि झमेला भएकोले यो प्रक्रिया सहज गराउनु पर्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य भीमसेन दास प्रधान बताउनुहुन्छ।
जुन राहत कार्यक्रम चाहिँ सरकारले यी चाहिँ समुदायलाई बाँध्नु भन्ने किसिमको निर्णय गरेको छ, तर त्यहाँ पनि केही विभेद देखेको छ। जस्तै अब यहाँ त हामी कहाँ धेरै चाहिने धेरै नागरिक नेपाली पनि छन् होइन, जस्तो भारतबाट आएका कामदारहरू, अब उनीहरूलाई चाहिँ राहत दिएको रहन्छ। अहिले चाहिँ नागरिकता दिनुपर्ने, अब रोग समातेपछि त कुनै पनि भारतीय नागरिक चाहिँ यहाँ आएर रोगी भयो भने त उसले सरकारले ट्रिटमेन्ट गर्न नागरिकता चाहिँदैन र ट्रिटमेन्ट गर्न चाहिँदैन नागरिकता। भनेपछि त्यो रोगको सङ्क्रमण अवस्थामा विशेष परिस्थितिमा यो नागरिकता हेरेर चाहिँ राहत बाँड्ने काम चाहिँ हुनु भएन।
सीमानाकामा अलपत्र परेका नेपालीलाई नेपाल प्रवेश दिई क्वारेन्टाइनमा राख्नुपर्ने माग गर्नुहुन्छ समाजवादी पार्टी नेपालका महासचिव गंगा श्रेष्ठ। राहत वितरणमा अनुगमन र कोरोना नियन्त्रण अभियान सञ्चालनका लागि सरकारले लाखौंको संख्यामा स्वयंसेवक परिचालन आवश्यक रहेको उहाँको तर्क छ।
ती नेपाली नागरिकहरूलाई भित्र नेपालमा छिर्न दिनु पर्यो र सँगसँगै उनीहरूको स्वास्थ्यको लागि र अरू नागरिकहरूको स्वास्थ्यको लागि पनि अहिले उनीहरूलाई क्वारेन्टाइनमा राखेर सहयोग गर्नु पर्यो र उनीहरूलाई सम्झाइ बुझाइकन क्वारेन्टाइनमा राख्ने खालको एउटा मनस्थिति पनि तयार गराउनु पर्यो। सरकारले राहत प्याकेज त घोषणा गर्यो, तर त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन भइराखेको छ कि छैन त्यसको अनुगमन गर्ने काम सरकारले गरेको जस्तो लाग्दैन। त्यसो भएको हुनाले ती ज्याला मजदुरी गरेर खाने मजदुरहरूलाई तुरुन्तै नै अहिले सहयोग एउटा वितरण चाहिँ गरोस् कि 5 देखि 7 लाख स्वयंसेवकहरू तयार गर्नु पर्यो र यो बेलामा जो जहाँ जान पनि मलाई लाग्छ तयार हुनुपर्छ र हामी तयार छौँ, व्यक्तिगत रूपमा तयार छु। मैले सरकारलाई अहिले दिनुपर्ने 5वटा सुझावहरू ती हुन्।
सरकारको काम सुस्त देखिन्न एकपछि अर्को गर्दै निर्णय गरेको गरेकै छ, तर समस्या पनि दिन प्रतिदिन बल्झिदो छ। लकडाउन मात्रै कोरोना संक्रमण रोक्ने अस्त्र होइन, मुख्य अस्त्र हो, तर सबै कुरा यही होइन। कोरोना संक्रमित व्यक्तिहरूलाई समयमै उपचार प्रक्रियामा सामेल गराउन सकिएको छैन। संक्रमित चढेर आएको जहाजका यात्रुहरू सबै पहिचान भए पनि सम्पर्क गर्न सकिएको छैन। तिनको परिवारलाई क्वारेन्टाइनमा राख्न सके नसकेको समेत सरकारले जानकारी दिन सकेको छैन। यस्तो अवस्थामा सरकारको कामप्रति आशंका गर्ने र प्रभावकारी भएन भनेर गुनासो गर्ने ठाउँहरू प्रशस्त छन्। तर नेकपाका नेता बेदुराम भूषाल सरकारले प्रभावकारी रूपमा काम गरिरहेको बताउनुहुन्छ।
भुसालले नयाँ भाइरसको संक्रमणबारे जानकारी नहुँदा काममा प्रभावकारिता नदेखिए जस्तो भए पनि सरकारले हर सम्भव प्रयास गरेको दावी गर्नुभयो। यद्यपि लकडाउन कायम राख्दै स्वास्थ्य सामग्रीको वितरण र व्यवस्थापनमा भने अझै प्रभावकारी हुनुपर्ने उहाँको भनाइ छ।
त्यस्तो मलाई लाग्दैन। प्रतिपक्षहरूको एक खालको आग्रह पनि होला। यो चाहिँ नयाँ खालको सङ्क्रमण, यस्तो सङ्क्रामक रोग आयो जसका बारेमा कुनै अनुभव पनि थिएन। त्यसले गर्दाखेरि सुरुमा काम गर्नका लागि केही न केही अलमल हुनु स्वाभाविकै होला। तर काम थालिसकेपछि जुन ढङ्गले अगाडि बढेको छ त्यसलाई चाहिँ म सकारात्मक ढङ्गले नै लिन्छु। खास गरिकन यो स्वास्थ्य सामग्री सम्बन्धी विषय जुन उठेको छ त्यो चाहिँ अलि पारदर्शी ढङ्गले भएको राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। आउने दिनमा त्यस्ता कुराहरूमा ध्यान दिन जरुरी छ। लकडाउनलाई कायमै राख्नुपर्छ र खास गरिकन यो औषधि उपचारसित सम्बन्धित सामग्रीहरूको व्यवस्थापनमा, वितरणमा, व्यवस्थापनमा अझै राम्रो प्रभावकारी भूमिका खेल्न जरुरी छ र पारदर्शी ढङ्गले कामलाई अगाडि बढाउन पनि जरुरी छ भन्ने मलाई लाग्छ।
सरकारले निर्णय गरेका कामहरू परिणाममा देखिनुपर्छ। लकडाउनले कोरोना संक्रमण फैलिन नदिन मद्दत पुग्छ नै, तर यसको मारमा परेका नागरिकको समस्या सम्बोधन हुनु पनि आवश्यक छ। स्वास्थ्यकर्मीको मनोबल उच्च राख्नुपर्छ। उपचार प्रक्रिया सरल र सहज बनाउनु आवश्यक छ। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।